सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संसदमा बसेर तपाईँ राजतन्त्र माग्न सक्नुहुन्छ र हामी त्यहाँ ताली पनि बजाउन दिन्छौँ।
दिन्छौँ, त्यसले विरोध गर्न पनि दिन्छ।
राजतन्त्रमा होइन, राजतन्त्रमा गर्न सकिन्थ्यो? सकिँदैन थियो त। राजतन्त्रमा त रामराजा प्रसाद सिंहले गणतन्त्र माग्ने बित्तिकै उहाँले त शपथ पनि ग्रहण गर्न दिएन नि त, निर्वाचित भएर पनि, होइन।
भएर पनि।
अनि यो त मेरो लागि गणतन्त्र के हो भनेर यति गर्व गर्न सक्ने व्यवस्था हो मेरो लागि कि तपाईँहरू मेरो व्यवस्थामा गणतन्त्र मुर्दाबाद भनेर पनि नारा लगाउन पाउनुहुन्छ, राजतन्त्र जिन्दाबाद भनेर पनि नारा लगाउन पाउनुहुन्छ, संसदमै पनि माग्नुहुन्छ, ताली पनि बजाउन पाउनुहुन्छ भने यो मेरो लागि त गर्वको होइन विषय हो। र म खोलेर जहाँ पनि भन्छु, यो गणतान्त्रिक व्यवस्था नै हो जसले चाहिँ एउटा मधेसीको छोरालाई देशकै सर्वोच्च पदमा बस्न दियो। भोलि त्यति मात्रै एकल महिलालाई देशकै सर्वोच्च पदमा आसीन हुन दियो। भोलि कोही दलितको, कोही आदिवासीको, कोही मुस्लिमको छोरा पनि सर्वोच्च पदमा आसीन हुन्छ। त्यो त्यति राम्रो सुन्दर व्यवस्था गणतान्त्रिक व्यवस्था हो, होइन। त्यो भएर हामी चाहिँ एकदम गणतन्त्रको पक्षमा छौँ। तर के छ भन्दा गणतन्त्रको पक्षमा हुँदाहुँदै पनि यो हाम्रो संस्कार अनुसार हामी चाहिँ उहाँहरूले राजतन्त्र जुन माग्नुहुन्छ त्यसको सम्मान चाहिँ गर्छौँ। तपाईँहरू एकदम माग्नुहोस् मजाले, तपाईँहरू आफ्नो जनमत बनाउनको लागि स्वतन्त्र हुनुहुन्छ, हाम्रो तर्फबाट कुनै रोकटोक छैन। आन्दोलन चाहिँ शान्तिपूर्ण होस्, तीन कुनेमा भएको जस्तो घटना चाहिँ नहोस् भनेर मात्रै अनुरोध गर्न चाहन्छु।